अवश्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको खोकनामा छौँ। यहाँ आज हाम्रो इन्दिरा दिदीको छोराको बिहेको विशेष कार्यक्रममा आएका छौँ र हामी आज यो जयमसी टिभीका दर्शकहरूको लागि म यहाँ रुखमा चढेर पहिलोचोटि छोटो मिठो वचन बाँड्न गइरहेको छु। आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो वचनले केही छोयो भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ र मैले आज भजन सङ्ग्रह 103बाट बाँड्न गइरहेको छु। भजन सङ्ग्रह 103 को 1 पददेखि 22 पदसम्म यसरी लेखेको छ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेका सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालो र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछन्, त्यसरी नै उहाँले उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ। त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि, उहाँको धार्मिकता र तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछन्, उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ। उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छाअनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। प्रभुलाई धन्यवाद होस्। यो परमेश्वरको वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो खण्डमा विशेष गरी हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई के गर्नुहुन्छ र हाम्रो परमेश्वरको हामीले के गर्नुपर्छ भन्ने कुरा 1 पददेखि 22 पदसम्म एकदमै प्रष्टसँग लेखेको छ। अनि यहाँ सुरुमा यसरी सुरुको पद यसरी छ कि हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्रको नामको स्तुति गर। अब सुरुको एक पदमा पनि त्यही कुरा लेखेको छ, अन्तको यो खण्डको 22 पदमा पनि त्यही लेखेको छ कि परमप्रभुको प्रशंसा गर, अर्थात् परमप्रभुको प्रशंसा गर, सारा अन्तस्करणदेखि सारा हृदयदेखि परमेश्वरको प्रशंसा गर्नु परमेश्वरका जनहरूको लागि एकदमै बुद्धिमानी कुरा हो। र अनि जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, हाम्रो सारा आस्था, हाम्रो सारा भरोसा, हाम्रो सारा विश्वास उहाँमाथि रहेको कुरा हाम्रो हृदयदेखि प्रकट गर्दछौँ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकार नबिर्सी। परमेश्वरले हाम्रो जीवनमा थुप्रै उपकारमय कामहरू गर्नुभएको छ। परमेश्वरले हामीलाई यो सुन्दर विश्व संसार दिनुभयो अनि परमेश्वरले हामीलाई पापको दलदलबाट बचाउनलाई आफ्नो एकलौटे पुत्र पठाउनु भयो। यस्ता उपकारमय कामहरू हाम्रो परमेश्वर यहोवाले, हाम्रो प्रभु येशूले गर्नुभएको छ। तसर्थ हामीले हर पल हर क्षण, चाहे दिन होस् चाहे रात होस्, चाहे हामी समूहमा हौँ चाहे हामी एक्लै हौँ, हामी परमप्रभुको प्रशंसा गर्ने कुरालाई यो पदले पनि जोड दिन्छ। अनि 3 पदले भन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोगहरू निको मान्नुहुन्छ। परमेश्वरले हामीलाई शारीरिक बिरामीबाट मात्र होइन, आत्मिक बिरामीबाट पनि उहाँले निको पार्नुहुन्छ। हाम्रो परमेश्वर यहोवा राफा निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। र परमेश्वर यस्तो परमेश्वरको सेवकहरूले के त्यो परमेश्वरलाई धन्यवाद दिनु पर्यो। त्यो परमेश्वरले जे कुरा पनि गर्न सक्नुहुन्छ, परमेश्वरमा सबै कुरा सम्भव भएको कारण 4 पदले भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वरले हामीलाई पापको संसारबाट जीवनको संसारमा पनि ल्याउनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई मुक्ति नपाएको अवस्थाबाट मुक्ति दिने प्रबन्ध पनि गर्नुभएको छ। तसर्थ उहाँले यति मात्रै होइन, करुणा र कृपाको मुकुट पनि लगाइदिने परमेश्वरको इच्छा छ। र जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। हामीलाई कमसल कुरा होइन, उत्तम कुराहरू परमेश्वरले दिनुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ।
Amen.
तेरो जवानीलाई चिलको जस्तै फेरि नयाँ होस्।
Amen.
परमेश्वरले हाम्रो जवानी, हाम्रो त्यो रुग्ण अवस्थालाई पनि आरोग्यता र हामी एकदमै थिलथिले अवस्थाबाट एकदमै जवान, भरपुर जवानी अवस्थामा जस्तो फर्काइदिने हाम्रो परमेश्वर नै हुनुहुन्छ। र यहाँ अर्को 6 पदले थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्याय गर्नुहुन्छ। संसारमा विभिन्न कुराले मान्छेहरू थिचोमिचोमा पर्छन्। थिचोमिचोमा परेका मान्छेको लागि पनि सहायता गर्ने सहयोगी माध्यम चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इजरायलीले आफ्ना काम प्रकट गर्नुभयो। अब मोशालाई जसरी प्रष्ट परमेश्वरले कुन बाटोमा हिँड्नुपर्ने हो, कुन बाटोमा इजरायलीलाई डोर्याउनु पर्ने हो त्यो देखाइदिनु भयो। त्यसै गरी इजरायलीहरूलाई पनि उनीहरूका काम कस्ता छन्, परमेश्वरलाई मनपर्ने काम गरेका छन् कि अर्थात् परमेश्वरको मन दुखाउने काम गरेका थिए, त्यो काम प्रष्ट गरिदिनु भयो। परमप्रभु टिठालो, अनुग्रही, क्रोध गर्नमा ढिला, अति करुणा। परमेश्वरको विशेषता भन्नु नै उहाँ चाहिँ एकदमै टिठालो हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, अनि उहाँ चाहिँ क्रोध गर्नमा ढिला हुनुहुन्छ। र उहाँले उहाँ अति नै करुणामय, दयालु पनि हुनुहुन्छ। उहाँले हामीसँग आफ्ना पाप अनुसारको व्यवहार गर्नुहुन्न। हाम्रा पाप मानिसले मुखले बोलेर, कानले सुनेर, आँखाले हेरेर हामी पल पलमा पाप गर्छौँ। तर यस्तो पापी मान्छेलाई पनि यो पाप, उसको पाप अनुसारको व्यवहार गर्नुहुन्न उहाँले। अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। हाम्रा धेरै हामीले दण्डनीय काम गर्छौँ, तर पनि परमेश्वरले हामीलाई सहायता नै गर्नुहुन्छ, अनुग्रह नै गर्नुहुन्छ। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति महान छ। पृथ्वीबाट स्वर्ग धेरै माथि छ, अर्थात् धेरै अग्लो छ भने जस्तै उहाँले हामीमाथि गर्नुहुने दया, करुणा, कृपा पनि त्यति नै महान छ, त्यति नै विशाल छ भन्न खोजेको हो प्रियहरू। र जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछ, त्यसरी उहाँको भय मान्ने परमेश्वरले आफ्नो सांसारिक बुवा आमाले आफ्ना छोराछोरीलाई दया गर्छन्, टिठाउँछन्, त्यसै गरी हाम्रो स्वर्गीय पिताले पनि हामीलाई टिठाउनुहुन्छ, दया गर्नुहुन्छ। र किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनु। हामी वास्तवमा मान्छे केही होइन, हामी मान्छे धुलोको कण जस्तो छौँ, तर परमेश्वरको अगाडि यस्तो भए तापनि परमेश्वरले हामीलाई धेरै माया गर्ने, धेरै वास्ता गर्ने, हाम्रो धेरै मतलब गर्नुहुन्छ। र यहाँ मानिसको आयु त घाँसको आयु जस्तै छ, मैदानको फुल चाहिँ ढकमक्क फुल्दछ। मानिसको आयु मैदानको घाँस, रुख पात जस्तै हो, तर एकछिनमा फक्रे जस्तो, एकछिनमा पलाए जस्तो, एकछिनमै छैन। तर यस्तो मानिसलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, किनकि परमेश्वरले मानिसलाई आफ्नै सृष्टिमा बनाएको कारण त्यस्तो गर्नुभएको हो प्रियहरू। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि, उहाँको धार्मिकता तिनीहरूको छोरा नातिमाथि अनन्तै अनन्त। अब परमेश्वरका भक्तहरूमाथि अर्थात् उनीहरूको छोरा नातिसम्म परमेश्वरले करुणा गर्ने, दया गर्ने, उनीहरूलाई आशिष दिने यो कुरा यहाँ पनि छ प्रियहरू। र तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछन्, उहाँका आदेश पालन गर्न, अब जो जसले परमेश्वरको भय मान्छन्, जो जसले परमेश्वरको आज्ञा पालन गर्छन्, उनीहरूमाथि परमेश्वरको असीम कृपा रहन्छ। र परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ, उहाँको प्रभुत्वको सबैभन्दा शासन गर्दछ। परमेश्वरको स्वर्ग सिंहासन हो, पृथ्वी उहाँको पादान हो। र परमेश्वरले आफ्ना आदेशहरू पालन गर्न हामीलाई ख्याल गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ प्रियहरू। र उहाँ हामीलाई सही प्रकारले शासन गर्नुहुन्छ। संसारमा कति शासकहरू छन्, शासन गर्दा पनि एकदम दुष्ट प्रकारले गर्छन्, तर परमेश्वरको शासन चाहिँ एकदम उत्तम छ, एकदमै अनुकरणीय छ, एकदमै त्यो चाहिँ सबैले मन पराउने खालको हुन्छ। हे उहाँका स्वर्गदूतहरू, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो परमप्रभु। अब स्वर्गदूतदेखि लिएर परमेश्वरका जनहरू सबैले परमप्रभुको प्रशंसा गर भनेर यो पदको सुरुमा पनि भनेको छ, यो अन्ततिर पनि त्यही भन्दछ। हे सबै स्वर्गका सबै सेना हो, उहाँको इच्छाअनुसार काम गर्ने हो, परमप्रभुको प्रशंसा गर। यहाँ पनि फेरि परमप्रभुको हामी मानिसहरूले के गर्न सक्दैन, हामीले उहाँलाई धन्यवाद दिने, उहाँको प्रशंसा गर्ने, उहाँको जय जयकार गर्ने। र अन्तिम पदले पनि त्यही भन्छ कि हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। परमप्रभुको प्रशंसा हामीले भित्री तन मन धनदेखि गर्ने, अनि परमप्रभुको हामीले प्रशंसा गर्नुको विकल्प छैन प्रियहरू। तसर्थ यो पदले प्रष्टसँग भन्यो कि यो खण्डले एक भजन सङ्ग्रह 103 मा परमेश्वरको करुणा अपार छ, परमेश्वरले हामीमाथि ठुलो दया गर्नुभएको छ, उहाँ असल शासक हुनुहुन्छ, असल हाम्रो भय मान्ने प्रभु, भय मान्नुपर्ने प्रभु हुनुहुन्छ र उहाँ एकदमै टिठाउने, दया गर्ने, हामीलाई पापको दलदलबाट बचाउने, हाम्रो रक्षा गर्ने त्यस्तो परमेश्वरको हामीले सेवा गरौँ, आराधना गरौँ, प्रशंसा गरौँ र उहाँको उपकारलाई नबिर्सौँ भनेर समस्त मानव जातिलाई यो भजन सङ्ग्रह 130 प्रश्न पारेको छ। प्रिय दर्शकहरू, म आजको वचन यत्तिकै राख्छु। यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन् र हाम्रो जेएमसी टिभीमा यस्तो वचनहरू, गवाहीहरू, आशिषहरू हामीले राखेका छौँ। तपाईँलाई कस्तो लागेको छ? हामी विभिन्न ठाउँमा गएर, विभिन्न कहिले हामी जङ्गलमै गएर, कहिले रुखमै चढेर पनि परमेश्वरको वचन बाँड्दैछौँ, किनभने यो सुनेर हाम्रा दर्शकहरू आशिषित हुन्, उनीहरूले नयाँ जीवन पाउन्, उनीहरूले परमप्रभुको प्रशंसा गरून् भनेर जेएमसी टिभीले निरन्तर प्रार्थना गरेको छ। हुन्छ प्रियहरू, म यो वचन यतिकै राख्छु। वचन सुनाइमा, पढाइमा र यो व्याख्या गरामा हामी सबैलाई प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।